जेठको 24 गते निर्जला एकादशी। यो 5 काम 1000 कामलाई छोडेर भए पनि गर्नुहोला। कुनै पनि हजुरको काम बनेको छैन, सोचेको आँटेको कुनै पनि कामहरू पुरा हुँदैन, दुःख कष्ट रोग ऋण शत्रु बाधाहरू थुप्रै छन्। विष्णु कृपा खोजिराख्नु भएको छ, लक्ष्मी कृपा खोजिराख्नु भएको छ भने अवश्य यो 5 काम हजारवटा काम छोडेर भए पनि गर्नुहोला। 1 नम्बरमा यस दिन स्नान गरेर सूर्यलाई अर्घ दिइसकेपछि विष्णु भगवानको पूजा गर्नुहोला। पञ्चामृतले स्नान गराइदिनुस्, गङ्गाजलले स्नान गराइदिनुस्, पहेँलो सेतो फुल चढाइदिनुस्, चन्दन लगाइदिनुस्, पहेँलो वस्त्र चढाइदिनुस्, पहेँलो फलको भोग तुलसी मञ्जरी सहित चढाइदिनु होला। 2 नम्बरमा यस दिन चाहिँ ओम नमो भगवते वासुदेवाय यो मन्त्रको हजुरले 108 पटक जप गर्नुहोला। सक्नुहुन्छ भने 3 माला, 5 माला, 7 माला, 11 माला तपाईले गर्न सक्नुहुन्छ। तत्पश्चात विष्णु सहस्र नामको पाठ गर्नुहोला। सक्नुहुन्न भने युट्युबबाट हजुरले सुन्दा पनि हुन्छ। 3 नम्बरमा चाहिँ हजुर अशक्त बिमारी हुनुहुन्न, सक्नुहुन्छ भने पानी नपिकिन व्रत बस्नुहोला। निर्जला एकादशी भनेपछि निर्जला पानी नपिकिन व्रत बस्यो भने धेरै राम्रो हुन्छ। निर्जला व्रत बस्नुहुन्छ, पानी नपिकिन व्रत बस्नुहुन्छ भने हजुरहरू चाहिँ सूर्य उदयबाट अर्को दिनको सूर्य उदयसम्म पानी नपिकिन व्रत बस्नुहोला। आचमन या कुल्ला गर्दाखेरि पानी हजुरले मुखमा लैजान सक्नुहुन्छ, अरू बेला लैजान मिल्दैन। 4 नम्बरमा यस दिन चाहिँ हजुरहरूले तुलसी दल छर्नुहोला। 5 नम्बरमा धन प्राप्तिको लागि चाहिँ हजुरहरूले लक्ष्मीजीलाई कमलको फुल या कमल गट्टाको माला अवश्य चढाउनुहोला र चिनी घैँटोसितको पानी हजुरहरूले दान गर्न सक्नुहुन्छ। सैया दान, छाता दान, गाई दान, घैँटोमा पानी भरेर दान गर्न सक्नु भएको छैन भने हजुरहरूले बोतल किनेर, पानीको बोतल किनेर बाटोमा हिँड्ने व्यक्तिहरूलाई सबैलाई पानी दिन सक्नुहुन्छ, सबैको प्यास बुझाउन सक्नुहुन्छ। यो 4 काम हजुरहरूले भुलेर पनि नगर्नुहोला, नत्र दुःख कष्ट पीडाले कहिल्यै पनि साथ छोड्ने छैन। 1 नम्बरमा यस दिन चाहिँ तामसिक भोजन नगर्नुहोला। 2 नम्बरमा हजुरहरू अशक्त बिमार हुनुहुन्न, दबाई खानुहुन्न, सक्नुहुन्छ भने पानी नपिउनुहोला। 3 नम्बर व्यसन काम वासनामा हजुरहरू नजानुहोला। 4 नम्बरमा व्रत बस्नुहुन्छ भने नसुत्नुहोला। मनसा वाचा कर्मणा कसैलाई पनि हजुरहरूले गाली नगर्नुहोला, झगडा कुटपिट नगर्नुहोला। निर्जला एकादशी व्रतको फाइदाहरू। जेठको 24 गते निर्जला एकादशी हो। 8 वर्ष माथिका अशक्त बिमारीहरूलाई छोडेर सम्पूर्णले एकादशीको व्रत गर्न सक्नुहुन्छ। निर्जला एकादशी जसलाई भीमसेन एकादशी पनि भनिन्छ, यस दिन बिहान उठेर पेटभरि पानी पिएपछि सूर्य उदय भएपछि व्रतको पालना गर्न प्रारम्भ गर्नुहोस् अर्को दिनको सूर्य उदय नहुनसम्म। दिनभरि पानी नपिएर निर्जला व्रत बस्नुहुन्छ भने हजुरहरूले सालभरिको एकादशीको व्रतको फल प्राप्त गर्न सक्नुहुन्छ। अधिक मासको 2वटा एकादशी र वर्षभरिको 24 एकादशीको यो एउटा निर्जला एकादशीको पानी नपिकिन व्रत बस्नुहुन्छ भने हजुरले सम्पूर्ण एकादशीको व्रत बराबर फल प्राप्त गर्नुहुन्छ। सबै एकादशीमा सर्वश्रेष्ठ एकादशी निर्जला एकादशीलाई मानिन्छ। यस दिन विष्णुप्रति हजुरको भक्तिको, हजुरको शक्तिको परीक्षा हुन्छ। यो परीक्षा हजुरहरूले पास गर्नुहुन्छ भने हजुरहरू मोक्षको भागीदार हुनुहुन्छ। निर्जला एकादशीको व्रतको एउटा मात्रै फाइदा छैन, अनेक फाइदाहरू छन्। निर्जला एकादशीको व्रत जसले गर्छ नि उसले आफ्नो साथमा आफ्नो बितिसकेको 100 पिँढी र आउने 100 पिँढीलाई भगवान विष्णुको परमधाममा पुर्याउन सक्छ। यसको कथा मैले अर्को भिडियोमा भनेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। जो व्यक्तिले निर्जला एकादशीमा निर्जला पानी नपिकिन राम्रोसँग पालना गर्दै व्रत गर्छ भने उसको यो जन्मको साथसाथमा आउने जन्महरूमा पनि दुःख कष्ट सम्पूर्ण हराएर जान्छ, भगवान विष्णुले हर्नुहुन्छ। निर्जला एकादशी जेठको 24 गते व्रत बस्न त मन छ, तर यस्तो गर्मीमा पानी नपिकिन व्रत बस्न सकिन्न, कसरी व्रत बस्ने भनेर सोधिराख्नु भएको छ, उहाँहरूको लागि यो भिडियो हो। निर्जला एकादशीमा सक्नुहुन्छ भने पानी नपिकिन बसेको व्रतको महत्त्व छुट्टै छ, धेरै राम्रो छ। आफ्नो बितिसकेको 100 पुस्ता र आउने 100 पुस्ता सम्मलाई तार्न सक्ने, विष्णुको वैकुण्ठमा पुर्याउन सक्ने शक्ति हुन्छ त्यसमा। आफ्नो यो जन्मको साथमा जन्म जन्मान्तरसम्म विष्णु कृपा पाउन सक्ने शक्ति हुन्छ त्यो व्रतमा। तर तपाईहरूले सक्नुहुन्न पानी नपिकिन व्रत बस्न, फेरि पनि व्रत बस्ने इच्छा छ भने हजुरहरूले चाहिँ यो दिन फलाहार गरेर व्रत बस्न सक्नुहुन्छ। अशक्त रोगीहरू त नबसेको चाहिँ राम्रो हो व्रत। रोगी हुनुहुन्न, व्रत बस्ने इच्छा छ तर यो गर्मीमा पानी नपिकिन व्रत बस्न सक्नुहुन्न भने हजुरहरूले फलाहार गरेर व्रत बस्न सक्नुहुन्छ। व्रत कथा श्रवण गर्नुहोला, फलाहार गरेर व्रत बस्नुहोला। जति शक्ति त्यति नै भक्ति।
हुन त भक्तिले पनि शक्ति आउँछ, फेरि पनि हजुरको जति शक्ति छ त्यही अनुसार भक्ति गर्नुहोस्। कोही पनि काम जबरजस्ती गर्ने होइन, हजुरको भक्ति श्रद्धा विश्वास छ भने मात्र हजुरले गर्नुहोला। हजुरको इच्छा पानी पिएर व्रत बस्ने छ भने अवश्य गर्नुहोस्, त्यो पनि हजुरलाई शुभ हुन्छ। तुलसीको दल राख्ने दिन, यस दिन तुलसीको दल कसरी राख्ने त, कति बजे राख्ने, जुठो सुत्केरा या रजस्वला भयो भने के गर्ने, सम्पूर्ण जानकारी यस भिडियोमा लिएर आएको छु, ध्यानसित सुन्नुहोला। सबैभन्दा पहिला बुझ्नुहोस् कि तुलसी दल कसरी राख्ने। हजुरहरूले चाहिँ शुद्ध माटो ल्याएर कुनै गमलामा राखे पनि हुन्छ, त्यसमा चाहिँ तुलसी दल छरेर तुलसी मठको छेउमा राख्नुहोला। तुलसी दल छर्दाखेरि भगवान विष्णुको नाम लिनुहोला, ओम नमो भगवते वासुदेवाय भनेर हजुरहरूले छर्नुहोला। जुठो सुत्केरा पर्यो भने के गर्ने त भन्दाखेरि हजुरहरूले छिमेकीको मद्दत लिन सक्नुहुन्छ। छिमेकीलाई बोलाएर यसरी यसरी माटो राखेर हजुरले यहाँ तुलसीको दल छरिदिनुहोस् भनेर काम गर्न लगाउन सक्नुहुन्छ। काम गरेपछि पारिश्रमिक रूपमा केही दिनुहोला, हजुरलाई लाभ हुन्छ। हजुरले चाहिँ मेरो नाममा छरिदिनुहोस्, मेरो नाम लिएर छरिदिनुहोस् भन्नुहोला। अब स्त्री रजस्वला भयो भने के गर्ने त भन्दाखेरि घरमा कुनै पुरुषलाई हजुरले भन्न सक्नुहुन्छ तुलसी दल छर्नको लागि। अब यस दिन चाहिँ कति बजे छर्ने त भन्दाखेरि हजुरले चाहिँ बिहान पख छरेको धेरै राम्रो हो। शुभ साइज सोध्नुहुन्छ भने 6:53बाट 8:37 सम्म एकदमै शुभ साइज छ। अदरवाइज चाहिँ हजुरहरूले दिनभरि पनि छर्न सक्नुहुन्छ।